समयमा परमेश्वरको वचन सुन्न जाँदैछौँ र वचन परमेश्वरको सेवकले लिएर आउँदै हुनुहुन्छ हाम्रो परमेश्वरलाई र यसै मण्डलीको पास्टर एज्रा गुरुबालाई हामी यो समय सबैले ताली बजाएर हामी स्वागत गर्नेछौँ है त। हुन्छ, यो समय म उहाँलाई दिन चाहन्छु।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि यहाँ सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया। परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। आमेन। हुन्छ, हामी परमेश्वरको उपस्थितिमा छौँ अनि परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्दैछौँ भने हामी उहाँलाई हाम्रो बीचमा जोरजोर ताली बजाएर स्वागत गर्नेछौँ। यति मात्रै बजाउने परमेश्वरको लागि, यति मात्रै। आमेन, आमेन। हाम्रो जीवनबाट हैन, हाम्रो जीवनबाट चाहिँ शैतानले थुप्रो कुराहरू चोरेर लिएर गएको छ। हेर्नुहोस् है, शान्ति रहनुहोस् है, एकदमै शान्ति रहनुहोस्, वचनलाई एकदमै सुन्नुहोस्। तपाईँको जीवनमा आज शैतानले जे कुरा चोरेर लिएर गएको थियो नि, त्यो कुरा फिर्ता आउँदैछ। आमेन। सबैजनाले भन्नु ठुलो स्वरले आमेन, आमेन। आज चाहिँ शैतानले जुन कुरा हाम्रो जीवनबाट चोरेर लिएर गएको थियो नि, त्यो कुरा चाहिँ आज हाम्रो जीवनमा फिर्ता आउँदैछ। हालेलुया, हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ? आमेन, आमेन। यदि जसले विश्वास गर्नुहुन्छ त्यो मान्छेको जीवनमा चाहिँ ख्रीष्टले भर्खरै काम गर्नुहुन्छ। आमेन। हुन्छ, हामी दुईटा वचनलाई हामी हेरिहाल्नेछौँ। हामी एउटा वचन हेर्नेछौँ पहिलो सुरुमा यूहन्ना 14:27 र यो चाहिँ हाम्रो दिदीबहिनीहरूले पढिदिनु होला, र अर्को चाहिँ यूहन्ना 10:10 चाहिँ हाम्रो दाजुभाइले पढिदिनु होला। यूहन्ना 10:10 हाम्रो दाजुभाइले उठेर पढिदिन सक्नुहुनेछ। हाम्रो दिदीबहिनी तयारी हुनुहोस्। यूहन्ना 14:27 पाउनुभयो? बाइबल छ दाजुभाइसँग? ल पढिदिनुहोस्। ल हाम्रो भाइले पाउनुभयो, ल हाम्रो भाइले पढिदिनुहोस्।
यूहन्ना 10:10। चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछन्। म त तिनीहरूले जीवन पाऊन् र त्यो प्रशस्त मात्रामा पाऊन् भन्ने हेतुले आएँ।
आमेन, आमेन। हामी पढाइ सुनाइमा परमेश्वर ताली बजाएर धन्यवाद दिनेछौँ। यो वचनमा के लेखिएको छ एकदमै ध्यान दिएर सुन्नुहोस् है। चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् हुने हेतुले आएँ। आमेन, हालेलुया, हालेलुया। चोर के गर्न आउँदो रहेछ? चोर्न अनि मार्न अनि नाश पार्न मात्रै आउँदो रहेछ। आज एउटा विश्वासीको जीवनमा नि शैतानको टार्गेट भनेको चोर्नु हो। हेर्नुहोस् है त, हाम्रो जीवनमा शैतानले के के चोरेर लिएर गयो र हामी कस्तो छौँ भन्ने कुरा चाहिँ आजको वचनले देखाउँछ। हालेलुया, हालेलुया। चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। ख्रीष्ट के को लागि आउनु भएको रहेछ? प्रशस्त मात्राको जीवन दिनको लागि आउनु भएको रहेछ। हामी यूहन्ना 14:27 पनि पढिहाल्नेछौँ। यूहन्ना 14:27 पदमा के लेखेको छ कसैले पढिदिनु होला? हाम्रो दिदीबहिनी तर्फबाट उठेर पाउनुभयो? दिदीबहिनीले पाउनुभयो? ल पढिदिनुहोस्। ल हाम्रो यहाँ ल पढिदिनुहोस्, जसले पढ्दैन पनि हुन्छ, तर चाँडै जानुपर्छ है।
शान्ति म तिमीहरूसँग छोडिराख्छु। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
आमेन। हुन्छ, पढाइ सुनाइमा हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। यसमा पनि यो वचनको रहस्य के छ भन्दाखेरि यूहन्ना 14:27 शान्ति म तिमीलाई छोडिराख्छु। सुन्नुहोस् है, शान्ति म तिमीलाई छोडिराख्छु। कसले भन्दै हुनुहुन्छ? ख्रिस्टले भन्दै हुनुहुन्छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, हैन, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया, हालेलुया। यसमा के कुरा छ भन्दाखेरि शान्तिको कुरा छ। हेर्नुहोस् है, ख्रिस्टले भन्दै हुनुहुन्छ कि म मेरो शान्ति म तिमीलाई दिन्छु, म मेरो शान्ति तिमीलाई दिन्छु। तर आज हेर्ने हो भने कसैको जीवनमा नि के छैन? शान्ति छैन। हेर्नुहोस् है, शान्ति छैन, यस्तो छटपटी छ है, यस्तो छटपटी छ। अनि ख्रिस्टले भन्दै हुनुहुन्छ, म मेरो शान्ति म तिमीलाई दिन्छु, मसँग भएको शान्ति म तिमीलाई छोडेर जान्छु। तर आजको समयमा हेर्ने हो भने थुप्रो मान्छेको जीवनमा चाहिँ पहिलो चोटिमा के कुरा चाहिँ शैतानले चोर्यो भन्दाखेरि मान्छेको जीवनबाट चाहिँ शान्तिलाई चोरिदिएको छ। तपाईँ आफैले आफैलाई हेर्नुहोस्, कति छटपटीमा तपाईँ हुनुहुन्छ। हेर्नुहोस् है, सुन्नुहोस्, एकदमै ध्यान लगाएर कान ठाडो पारेर सुन्नुहोस्। आज तपाईँको जीवनमा परमेश्वरले जुन योजना, जुन कुरा दिनुभएको थियो नि, त्यो शैतानले चोरेर गएको छ। अनि तपाईँको जीवनमा तपाईँ आफैले हेर्नुहोस् कि मेरो जीवनमा कति साह्रो छटपटी छ। आफैले आफैलाई हेर्नुहोस् कि मसँग ख्रिस्टको शान्ति छ कि छैन। तपाईँ विश्वासी हो, एउटा विश्वासी भइकन पनि ख्रिस्टको शान्ति तपाईँसँग छैन भने नि तपाईँको शान्ति चाहिँ चोरी भएको छ। हेर्नुहोस्, जब शान्ति चोरी हुन्छ मान्छेको जीवनमा छटपटी आउँछ। हेर्नुहोस् है, रातभरि निन्द्रा लाग्दैन। जब मान्छेको जीवनमा शान्ति चोरी हुन्छ, शान्ति चोरी भइसकेपछि त्यो मान्छेको जीवन यस्तो साह्रो अस्थिर हुन्छ, कहीँ नअड्डिने जीवन उसको जीवन हुन्छ। जसलाई देख्दा पनि रिस उठ्ने उसको जीवन हुन्छ। हेर्नुहोस् है, जसलाई देख्दा पनि रिस उठ्ने, कसैले राम्रो व्यवहार गरेको होस् अथवा नराम्रो व्यवहार गरेको होस्, जेसुकै गर्दाखेरि पनि उसको शान्ति शैतानले चोरेर लिएर गएको छ भन्दाखेरि नि त्यो व्यक्ति के हुन थाल्छ भन्दा त्यो व्यक्ति एकदमै रिसा हुन सुरुवात गर्छ। अनि एउटा विश्वासीले कहिले पनि थाहा पाउँदैन कि मेरो शान्ति चाहिँ शैतानले चोरेर लिएर गएको छ। हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस्, तपाईँ छटपटी हुँदैछ तपाईँको जीवन, तपाईँको जीवनमा एकदमै कहाली लाग्दो कुराहरू हुँदैछ। कहीँ गए पनि तपाईँले शान्तिको महसुस गरिरहनु भएको छैन। तपाईँ एक्लै बस्दाखेरि पनि तपाईँले शान्तिलाई भेट्न सकिरहनु भएको छैन। तपाईँ एक्लै बस्दा पनि आफ्नो जीवनलाई के भन्नुहुन्छ भन्दाखेरि यो के भयो होला मेरो जीवनलाई, मेरो घर परिवारलाई के भयो होला, मैले कहीँ गएर पनि शान्तिलाई भेट्न सक्दिनँ, कहीँ गएर पनि मेरो जीवन चाहिँ के छैन, आराम मिल्दैन। तपाईँले याद गर्नुहोस् कि तपाईँको जीवनबाट एउटा कुरा चाहिँ शैतानले चोरी गरिदिएको छ। त्यो के हो भन्दाखेरि शान्ति हो। तपाईँले याद गर्नुहोस्, यो तपाईँलाई सिम्पल साधारण लाग्न सक्छ, तर यो एउटा गहिरो कुरा हो, गहिरो कुरा हो। तपाईँको आत्मा एकाग्र छैन, यो ठाउँमा बस्दाखेरि पनि तपाईँको आत्मा एकाग्र छैन भनेपछि तपाईँले याद गर्नुहोस् कि तपाईँको जीवनबाट केही कुरा चोरी भइरहेको छ। हामी भन्छौँ हामी परमेश्वरको उपस्थितिमा आउनुपर्छ। ख्रिस्टले भन्दै हुनुहुन्छ, यहाँ ख्रिस्टले के कुरा भन्दै थियो, म मेरो शान्ति म तिमीलाई छोडिराख्छु। तपाईँ भन्नुहुन्छ म विश्वासी हो, मैले ख्रिस्टलाई पाएको 40 वर्ष 50 वर्ष भयो, 20 वर्ष भयो, म त सेवकाई गर्ने व्यक्ति हो, तर मेरो जीवनमा के छैन? शान्ति छैन। शान्ति छैन भन्नुको अर्थ के हो भन्दाखेरि ख्रिस्ट तपाईँसँग हुनुहुन्न। याद गर्नुहोस्, शान्ति भन्ने कुरा नि यति गहिरो कुरा छ, हेर्नुहोस् है, गहिरो कुरा छ। अहिले हामीसँग हुनुहुन्छ हाम्रो ख्रिस्ट, हामीसँग हुनुहुन्छ पवित्र आत्मा। अनि त्यही कारणले गर्दा तपाईँको जीवनमा जहाँसुकै जेसुकै भए तापनि केही मात्रामा तपाईँ अड्डेर बसिरहनु भएको छ। एक दिन हामीसँग वचन हुँदैन, हामीसँग ख्रिस्ट हुनुहुन्न, हामीसँग पवित्र आत्मा हुनुहुन्न, अनि त्यो दिनमा चाहिँ एकदमै छटपटी हुन्छ। हेर्नुहोस् है, एकदमै छटपटी हुन्छ। त्यो कारणले गर्दाखेरि यो यहाँ मेरो जीवनबाट चाहिँ के कुरा चोरी भयो तपाईँले याद गर्नु। शैतानले मेरो जीवनमा के कुरालाई चोरेर लिएर गएको छ, किन चाहिँ मेरो जीवनबाट शान्ति त्यसले चोर्नको लागि त्यो तयारी भयो? कसैले चोर्न नसक्ने कुरा चाहिँ त्यसले कसरी चोरेर लिएर गयो होला त? हेर्नुहोस् है, शान्ति भन्ने कुरा नि यो चाहिँ कसले दिनुहुन्छ भन्दाखेरि ख्रिस्टले दिनुहुन्छ। शान्ति भन्ने कुरा जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ त्यो शान्ति चाहिँ ख्रिस्टले तपाईँलाई दिनुहुन्छ। तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्न भन्दाखेरि तपाईँको जीवनमा शान्ति आउँदैन। थुप्रो मान्छेको जीवनमा चाहिँ शान्ति तपाईँले कतै पनि भेट्नुहुन्न। हेर्नुहोस् है, सेवकहरूको जीवनमा हेर्नुहोस्, विश्वासीहरूको जीवनमा हेर्नुहोस्, छिमेकीको जीवनमा हेर्नुहोस्, साथीभाइको जीवनमा हेर्नुहोस्, आफ्नै श्रीमान र श्रीमतीको जीवनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि शान्ति चाहिँ चोरी भइसक्यो। शान्ति चोरी भयो तपाईँको शान्ति। त्यही कारणले गर्दा कहीँ गएर पनि तपाईँ भित्रबाट के हुन्न, शान्ति हुन सक्नुहुन्न। तपाईँ व्यापारी काम गर्नुहुनेछ, तपाईँ आफैले आफैलाई याद गर्नुहोस् कि तपाईँको शान्ति कहाँ गयो होला। यो शान्ति नि तपाईँको पैसाले किन्न सक्दैन। यो शान्ति तपाईँले दिएको बहुमूल्य चिजले यो शान्तिलाई किन्न सक्दैन। यो शान्ति भन्ने कुरा नि तपाईँ परमेश्वरको उपस्थितिबाट मात्रै पाउन सक्नुहुन्छ। हेर्नुहोस्, एकचोटि आएँ मैले परमेश्वरको उपस्थितिबाट शान्ति पाएँ होइन, यो शान्तिको लागि तपाईँ घरिघरि घरिघरि परमेश्वरको उपस्थितिमा आउनुपर्ने हुन्छ। हालेलुया, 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 हालेलुया। मत्ती 11:28 के भनेको छ भन्दाखेरि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु। विश्रामको अर्थ के हो थाहा छ? विश्रामको अर्थ शान्ति हो। विश्रामको अर्थ शान्ति हो। तपाईँ आफ्नो जीवनमा शान्तिलाई भेट्न सक्नु भएको छ कि छैन, एकचोटि गहिरो अध्ययन आफूले आफूलाई गर्नुहोस्। हामी थुप्रो मान्छेको जीवन अध्ययन गर्छौँ, थुप्रो मान्छेको जीवनमा हामी के भयो रे, यस्तो भयो त्यस्तो भयो भनेर एकदमै हामी कुराकानी गर्छौँ। त्यसको जीवनलाई यस्तो छ त्यस्तो छ, त्यो मान्छे सही छैन होइन, हामी केलाउन एकदमै जान्ने छौँ। तर मान्छेले कहिले पनि आफ्नो जीवनलाई चाहिँ केलाउँदैन रे कि। सुन्नुहोस् है, मान्छेले कहिले पनि आफ्नो जीवनलाई केलाउँदैन। परमेश्वरले हामीलाई परमेश्वरको उपस्थितिको सङ्गति दिनुभएको छ। यो सङ्गति किन दिनुभएको हो भन्दाखेरि अब मानिसहरू चाहिँ यो सङ्गतिमा बसेर आफैले आफैलाई परिवर्तन गरून्, आफैले आफैलाई हेरुन्, परमेश्वरको उपस्थितिमा म चाहिँ कस्तो देखिँदो रहेछ होइन। यदि तपाईँको जीवनमा शान्ति चोरी भएको छ भन्दाखेरि तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ आउनुपर्ने हुन्छ। तपाईँको जीवनमा शान्ति हराइसक्यो। थुप्रो मान्छेको जीवनमा शान्ति मात्रै होइन कि थुप्रो मान्छेको जीवनमा चाहिँ थुप्रो कुराहरू शैतानले चोरी गरेर बसिरहेको हुन्छ। हेर्नुहोस् है, चोरी गरेर उसको प्रार्थनाको कुरालाई चोरी गरेर बसिरहेको हुन्छ, उसको सही जीवनलाई आनन्दको कुरालाई चोरी गरेर बसिरहेको हुन्छ। शैतानले हाम्रो जीवनमा परमेश्वरले जुन योजना तपाईँको जीवनमा राखिदिएको छ नि, त्यो योजनालाई के गर्छ भन्दाखेरि अब त्यसले चोर्ने काम गर्छ। हेर्नुहोस्, पहिला पहिला तपाईँ एकदमै प्रार्थना गर्ने व्यक्ति हो होइन, बाइबल पढ्ने व्यक्ति हो, उपवास बस्ने व्यक्ति हो, तपाईँ परमेश्वरको निम्ति भनेर सेवा र सङ्गतिमा एकदमै दौडिने व्यक्ति हो। अब तपाईँले हेर्नुहोस् कि आफैले आफैलाई हेर्नुहोस्, मलाई सङ्गति जान मन लाग्दैन, मलाई उपवास बस्न मन लाग्दैन, मलाई मानिसहरूको सेवा विश्वासीहरू बिचमा कुराकानी गर्न मन लाग्दैन, मलाई बाइबल त हेर्नै मन लाग्दैन, प्रार्थना भन्ने कुरा कति गर्ने प्रार्थना गर्नको लागि बोलाउँदाखेरि पनि अब गाह्रो हुने अवस्था। अब यो तपाईँले बुझ्नुहोस् कि तपाईँको जीवनबाट परमेश्वरले यस्तो ठुलो योजना तपाईँको जीवनमा राख्नु भएको हुन्छ। शैतानले देख्छ तपाईँको योजनालाई, तपाईँले देख्नुहुन्न होला, बरु शैतानले देख्छ अब यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको योजना रहेछ। अब यो व्यक्तिको जीवनमा म के चोर्छु? यसको पहिला सुरु म शान्ति चोर्छु, समय चोर्छु, यसको जीवनमा म यो कुरा लिएर आएर चोर्छु। परमेश्वरले राखिदिनु भएको योजनाले नदेखोस्, यसलाई म के गर्छु? बिजी बनाइदिन्छु, नहुने कुरामा बिजी बनाइदिन्छु। हेर्नुहोस् है, बिजी, परमेश्वरको योजना यत्रो ठुलो छ उसको जीवनमा, तर ऊ चाहिँ नहुने क्षणिक कुराको लागि बिजी बनेर बसेको छ। संसारमा तपाईँले हेर्नुहोस्, तपाईँ आफै एकदमै तपाईँ बिजी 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 भइरहेको छ, तर परमेश्वरको निम्ति समय छैन भने तपाईँले आफैले हेर्नुहोस् कि तपाईँको सङ्गतिको समय शैतानले चोरेको छ। शैतानले भन्दैछ कि यसलाई म सङ्गति जान दिन्न, यसलाई म संसारमा के गराइदिन्छु? बिजी बनाइदिन्छु। यसले प्रार्थना नगरोस्, यसको जीवनमा यसले परमेश्वरलाई पुकारा नगरोस्, यसको योजना चाहिँ परमेश्वरको योजना यसको जीवनमा पुरा नहोस्। किनकि परमेश्वरलाई थाहा छ र शैतानलाई पनि थाहा छ। परमेश्वर आत्मा हुनुहुन्छ, शैतान पनि आत्मा छ। परमेश्वरको एउटा ठुलो योजना त्यो व्यक्तिको जीवनमा राखिदिएको कारणले गर्दाखेरि अब के हुन्छ, शैतान त्यो मान्छेको जीवनको पछाडि लाग्छ। के चोर्ने, यसको जीवनबाट मैले कसरी चोर्ने, कसरी के गर्ने भनेर त्यो छटपटी हालिदिन्छ। हेर्नुहोस्, छटपटी, यति साह्रो छटपटी हुन्छ नि, मान्छेलाई पेट पोल्न थाल्छ, आधा रातमा उठेर निन्द्रा लाग्दैन। हेर्नुहोस् है, निन्द्रा लाग्दैन, के गर्ने कसो गर्ने हुन्छ। तपाईँले थाहा पाउनु पर्ने हुन्छ कि शैतानले मेरो जीवनबाट केही कुराहरू चोर्दैछ। आराधना गर्न मन लाग्दैन नि, कति मान्छेलाई आराधना गर्न मन लाग्दैन। हामी प्रार्थना मान्छेहरूलाई बोलाउँदा प्रार्थना गर्न आउन मन लाग्दैन। के भयो भन्दाखेरि अब तपाईँले यहाँ कुराकानी बुझ्नुहोस् कि तपाईँको जीवनबाट आराधना पनि त्यसले चोरेर लिएर गइदियो। ताली बजाओ भन्दाखेरि प्याट प्याट बजेरहेको हुन्छ। किन भन्दाखेरि तपाईँको जीवनबाट त्यसले चोर्ने सबैभन्दा महत्त्वपूर्ण कुरालाई त्यसले के गर्यो, त्यसले चोरेर लिएर गइदियो। अनि तपाईँ भन्नुहुन्छ म आजभोलि मलाई के भयो, प्रार्थना गर्न मन लाग्दैन, उपवास बस्न मन लाग्दैन, मलाई केही गर्न मन लाग्दैन, सङ्गति पनि आऊ कि नआऊ जस्तो हुन्छ मलाई। तपाईँले थाहा पाउनुहोस् कि तपाईँको जीवनबाट शैतानले अलि अलि गर्दै चोर्दैछ। हेर्नुहोस्, अलि अलि गरी चोर्दैछ। अनि त्यो चोरेपछि के हुन्छ भने हाम्रो जीवन खाली खाली हुँदै जान्छ। हेर्नुहोस् है, खाली खाली हुँदै जान्छ। अनि खाली भएपछि तपाईँले एक दिन आफैले आफूलाई भेट्टाउनुहुन्छ एकान्तमा। अनि एकान्तमा भेट्टाउँदाखेरि ओहो, मेरो जीवन के भयो होला यस्तो खाली खाली जस्तो, उराट लाग्दो मेरो जीवन के भयो होला यस्तो, सबैले मलाई मन पराउँदैन, म आफूले आफूलाई के गर्न थाल्छ भने घृणा गर्न सुरुवात हुन्छ। अनि त्यसपछि म आफूले आफूलाई कसरी सकाउने, कसरी मैले आफूले आफूलाई नाश गर्ने। चोर त चोर्न, मार्न अनि नाश गर्न आउँछ। शैतानको इच्छा के छ भन्दाखेरि तपाईँको जीवनमा पहिला सुरु त्यसले चोर्छ। हेर्नुहोस् है, शैतान, सबैजना यता हेर्नुहोस् त, शैतानले तपाईँको जीवनबाट पहिला सुरु चोर्छ, त्यसपछि तपाईँको जीवनलाई त्यसले मार्छ, त्यसपछि तपाईँको जीवनलाई नि त्यसले चाहिँ खरानी बनाउँछ। हेर्नुहोस् है, खरानी बनाएर यसरी उडाएर तपाईँलाई फ्यालिदिन्छ। शैतानको योजना यस्तो हुन्छ। अर्को के छ भन्दाखेरि हाम्रो जीवनमा शैतानले चोर्ने भनेको अर्को सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने पवित्रता। हेर्नुहोस्, पवित्रता। शैतानले हाम्रो जीवनमा चोर्ने भनेको चाहिँ के छ भन्दाखेरि पवित्रताको कुरा चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ एकदम धेरै चोर्न एकदमै लागि पर्छ। पहिलो कोरिन्थी 6:19 के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। हेर्नुहोस् है, परमेश्वरको वचनबाट हामीलाई के कुरा भन्दै हुनुहुन्छ भन्दाखेरि म मेरो आफ्नो होइन, तर म चाहिँ परमेश्वरको के हो, म घर हो। अब त यहाँ एउटा कुरालाई याद गर्नुहोस् है, अब यहाँ एउटा कुरालाई याद गर्नुहोस् कि जब हामी, सुन्नुहोस् है सबैजना यता सुन्नुहोस्, जब हामी कुनै पनि अशुद्ध कुरामा, सुन्नुहोस्, अशुद्ध कुरामा, नचाहिने अशुद्ध कुराहरू हेर्छौँ, खान्छौँ, पिउँछौँ, तपाईँको दिमागमा अशुद्ध कुरा आयो, ध्यान दिनुहोस् है, अशुद्ध कुरा आयो, व्यभिचारको कुरा तपाईँको मनमा विवेकमा त्यो कुरा आयो, मनमा हृदयमा त्यो कुरा आयो भन्दाखेरि अब यहाँ के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो जीवनमा परमेश्वरको महिमा र उपस्थितिलाई रोक्दै हुनुहुन्छ। हेर्नुहोस् है, रोक्दै हुनुहुन्छ। अनि के हुन्छ भन्दाखेरि जब तपाईँ त्यो पापलाई घरि घरि त्यो पापहरू गर्नुहुन्छ नि, घरि घरि नराम्रो पाप, व्यभिचार, अशुद्धता, नराम्रो बोली, वचन, व्यवहार तपाईँको मन अनि हृदयमा, तपाईँको आँखामा त्यो आउने बित्तिकै के हुन्छ भन्दाखेरि अब तपाईँले परमेश्वरको उपस्थितिलाई होइन कि शैतानको उपस्थितिलाई आफ्नो जीवनमा स्वागत गरेको हो। शैतानले हाम्रो जीवनबाट जति तपाईँ पाप गर्नुहुन्छ नि, जति पाप गर्नुहुन्छ हैन, जति तपाईँ नराम्रो कार्य गर्नुहुन्छ, अब तपाईँको जीवनमा के हुन्छ भन्दाखेरि शैतानले तपाईँको पवित्रताको टुक्रालाई यसरी भाँचेर लिएर जान्छ। याद गर्नुहोस् है, याद गर्नुहोस्। म आज सिम्पल अनि डरलाग्दो कुरा भन्दैछु। यदि तपाईँले आफ्नो निर्णय आज सही तरिकाले गर्नुभयो भने नि तपाईँको जीवनमा परमेश्वरले छुटकारा लिएर आउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। हेर्नुहोस्, जति तपाईँ त्यो अशुद्ध कुरा हेर्नुहुन्छ, जति नराम्रो कुरामा आफूले आफूलाई समय बिताउनुहुन्छ नि, शैतान आउँछ तपाईँको जीवनमा, टक्क तपाईँको पवित्रतालाई त्यसले भाँच्छ, ल लिएर जान्छ। तपाईँ भन्नुहुन्छ लागि आज म ठिकै छ, आज म यो कुरालाई गर्छु, हेर्छु, खान्छु, पिउँछु, घुम्छु, ठिकै छ, म आज यो कुरासँग चाहिँ म म्यानेज गर्छु, तर भोलि गएर म परमेश्वरको अगाडि गएर क्षमा माग्छु, पश्चाताप गर्छु, तपाईँ भन्नुहुन्छ होला। तर तपाईँको जीवनको चोखो पवित्रताको कुरालाई के गर्दैछ, टक्क उसले भाँचेर लिएर जान्छ। अनि तपाईँ आफूले आफूलाई खाली पाउनुहुन्छ। हेर्नुहोस् है, खाली पाउनुहुन्छ, एकदमै खाली पाउनुहुन्छ आफूले आफूलाई। अनि म कहाँ चाहिँ हराएँ, मेरो के चाहिँ भयो भनेर तपाईँले एकदमै आफूले आफूलाई के गर्नुहुन्छ, खोज्न सुरुवात गर्नुहुन्छ। अनि तपाईँको जीवन खाली नै हुन्छ। हेर्नुहोस्, अशुद्धता, अपवित्रता, व्यभिचारको कुरा, जब दुराचारीको कुरा, यस्तो नराम्रो नराम्रो कुराहरू हाम्रो जीवनमा आउँछ नि, हाम्रो जीवनमा मास्टरबेटको कुराहरू पनि हामीले यो कुरालाई बानी गरिरहेको छौँ भन्दाखेरि के हुन्छ भन्दाखेरि यो कुराले हाम्रो जीवनको पवित्रतालाई one by one, one by one के गर्छ, त्यसले चाहिँ हामीलाई पछाडि। अब सबैजनाले हेर्नुहोस्, तपाईँ सोध्नु है, म पश्चाताप गर्छु र क्षमा माग्छु भनेर तपाईँले भन्नुहोला, मेरो जीवन पनि परमेश्वरसँग छ तर क्षमा माग्छु, उहाँले मलाई क्षमा गर्नुहुन्छ भनेर तपाईँ भन्नुहुन्छ र हो, उहाँले पक्कै पनि क्षमा दिनुहुन्छ। तर तपाईँ त्यसलाई बानी गर्दै हुनुहुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि यता सबैजनाले हेर्नुहोस् त के हुन्छ तपाईँको जीवन हेर्नुहोस् है, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ अगाडि पाइला चाल्दै हुनुहुन्छ, तर तपाईँको पाइला चाहिँ पछाडि सर्दैछ। अब तपाईँको भविष्य आजको दिनमा तपाईँले जे गर्नु भएको छ नि, तपाईँको भविष्य टाढा टाढा बन्दै जान्छ, परमेश्वरले राखिदिनु भएको कुरा। जब तपाईँ यो कुराहरूलाई तपाईँले युज टु गर्नुहुन्छ, आफ्नो बानी बनाउनुहुन्छ, नराम्रो कुरालाई बानी बनाउनुहुन्छ, तपाईँको जीवनमा सङ्घर्ष हुन्छ। हेर्नुहोस्, पीडा हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। तपाईँ भन्नुहुन्छ कि प्रभुले मलाई क्षमा गर्नुहुन्छ भनेर तपाईँ भन्नुहुन्छ होला, तपाईँ अगाडि बढ्नुहुन्छ होला, आउनुहुन्छ होला, तर तपाईँको कदम नि, तपाईँको कदम पछाडि सर्दैछ। होसियार हुनुहोस्। यदि तपाईँले आज सही निर्णय लिनुभयो, आजदेखि चाहिँ तपाईँलाई जुन नराम्रो कुरा गरिसकेपछि एउटा गिल्टी, एकदमै आत्मग्लानि हुन्छ नि, ओहो मैले नगर्नुपर्ने कुरा मैले गरेँ भनेर भन्नुहुन्छ नि, पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, उहाँले कहिले पनि तपाईँलाई छोड्नुहुन्न। मैले गर्न नहुने कुरा गरेँ भने तपाईँलाई आत्मग्लानि हुने बित्तिकै तपाईँ परमेश्वरसँग पश्चाताप गर्नुहुन्छ भने उहाँले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। फेरि तपाईँ त्यसलाई युज टु गर्न थाल्नुभयो, त्यसलाई बानी बनाउन थाल्नुभयो, अब यो कुरा मैले छुटकारा पाइनँ, अब आज पनि हेर्छु, भोलि पनि हेर्छु, आज पनि नराम्रो काम गर्छु, भोलि पनि नराम्रो काम गर्छु, अन्य जातिसँग म यो कुरा यो यसरी सम्बन्धमा बस्छु भन्न थाल्नुभयो भने तपाईँले सुन्नुहोस्, एउटा कुरालाई विचार गर्नुहोस् कि तपाईँको पवित्रताको जीवन नि अगाडि बढेको हुँदैन, पछाडि घटिरहेको हुन्छ। अनि तपाईँको भविष्य धेरै धेरै टाढा देख्न सुरुवात हुन्छ। अनि त्यो भविष्यमा उज्यालो देख्दैन, अन्धकार देख्छ। हेर्नुहोस् है, यदि तपाईँले यो कुराहरू गर्नुहुन्छ भने परमेश्वरको उपस्थितिमा आएर तपाईँले क्षमा माग्नुहोस्। यो कुरा भनेको नि परमेश्वरको उपस्थितिमा मात्रै छुटकारा पाउने कुरा हो। परमेश्वरले बाहेक, उहाँले बाहेक कसैले पनि छुटकारा दिन सक्दैन, कसैले पनि तपाईँको सहायता गर्न सक्दैन। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि आफ्नो जीवनलाई तपाईँले याद गर्नुहोस् कि मेरो जीवनमा चाहिँ के कुरा शैतानले चोरी गर्दैछ। प्रार्थना गर्न मन लागेको छैन, अरू अरू कुरामा तपाईँ बिजी हुनुहुन्छ भनेपछि तपाईँको के हुँदैछ भन्दाखेरि शैतानले समयलाई उसले के गरिरहेको छ, एक्सचेन्ज गरिदिरहेको छ। त्यहाँ हेर्नुहोस् है, बदलिरहेको छ। यो व्यक्तिलाई म आराधना गर्न सेवा सङ्गतिमा पठाउँदिनँ, यो व्यक्तिलाई म किन पठाउने? अनि त्यो व्यक्तिले के गर्छ भन्दाखेरि संसारको कुरामा, क्षणिक कुरामा ऊ रमाउनलाई सुरुवात हुन्छ। हेर्नुहोस्, क्षणिक, शैतानले क्षणिक कुरामा मान्छेलाई चाहिँ के गराइदिन्छ, राखिदिन्छ। अनि क्षणिक कुरामा राखेपछि त्यो त केही समयको लागि मात्रै हो, तर अनन्तता र आफ्नो लक्ष्यमा अगाडि बढ्नु छ भन्दै परमेश्वरको उपस्थिति मात्रै हो। हेर्नुहोस्, शैतानले तपाईँको चोरी गरेर एक्सचेन्ज गराइदियो। तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, तर तपाईँ नहुने कुराहरू गर्दै हिँड्दै हुनुहुन्छ भन्दाखेरि त्यहाँ तपाईँ रोकिनुपर्छ र भन्नुपर्छ। कसैले आएर तपाईँलाई भन्यो तपाईँ प्रार्थना गर्ने मान्छे प्रार्थना गर्नुहोस् न भनेपछि तपाईँले त्यो भर्खरै छोडेर तपाईँ प्रार्थनामा जानुपर्ने हुन्छ। तपाईँको जस्तो सुकै इम्पोर्टेन्ट कुरा हो, कसैले आएर तपाईँलाई भनिदियो प्रार्थना गर्नुहोस्, मण्डली आउनुहोस् भने तपाईँले त्यो कुरालाई सुन्नुपर्छ, किनकि परमेश्वर त्यो व्यक्तिद्वारा भएर काम गर्दै हुनुहुन्छ। तर अहिले चाहिँ के कसो छ भन्दाखेरि शैतानले हाम्रो जीवनमा थुप्रो कुरा चोरेर लिएर गइसक्यो। हेर्नुहोस्, शैतानले हामीलाई जहिले संसारको रमझम, झिलिमिली, हैन, क्लब, दोरी, रक्सी, व्यभिचार अनि धेरै नराम्रो नराम्रो कुराहरूमा हाम्रो जीवनलाई साटफेर गरिदिइसक्यो, साटफेर गरिदिइसक्यो। अनि हामीलाई परमेश्वरभन्दा पनि संसार मन पर्न सुरुवात गरेको छ। हेर्नुहोस्, आज परमेश्वरले तपाईँलाई एउटा चुनौती दिँदै हुनुहुन्छ कि परमेश्वरले तपाईँको हृदयभित्र गहिराइमा गएर भन्दै हुनुहुन्छ कि त जुन निर्णय तिमीले लिँदैछौ, जुन निर्णय तिमीहरूले गर्दैछौ, त्यो चाहिँ एउटा गलत कार्य हो। तिमीहरू सबैजनालाई परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा चाहिँ फर्केर आउने बेला भइसकेको छ। हालेलुया, हालेलुया, हालेलुया। पवित्रता एउटा हतियार पनि हो, पवित्रता एउटा शक्तिशाली कुरा पनि हो। पवित्रता तपाईँको जीवनमा छ, ख्रीष्टको पवित्रता तपाईँसँग छ भने चाहिँ शैतान तपाईँको जीवनदेखि डराउनलाई सुरुवात हुन्छ। हेर्नुहोस्, तपाईँले याद गर्नुहोस्, शैतानले मेरो जीवनमा के के चोरेर लिएर गएको छ भन्ने कुरालाई याद गर्नुहोस्। तपाईँको धन सम्पत्ति, सुन चाँदी, जग्गा जमिन, घर, कति कुरा तपाईँको जीवनबाट चोरेर लिएर गएको छ। सेवकाईको कुराहरू चोरेर लिएर गएको छ उसले। हेर्नु, सेवकाईको कुराहरू चोरेर लिएर गएको छ। कति कुराहरू उसले चोर्दै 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 लिएर गएको छ। अनि मान्छेलाई के लाग्छ, पाप गर्नमा मजा आउँछ। हेर्नुहोस् है, सुन्नुहोस्, एकदमै आज सुन्नु मन नलागे पनि सुन्नुपर्छ। आज परमेश्वरले पवित्र आत्माले तपाईँलाई के गर्दै हुनुहुन्छ, त्यो भित्र रोपेर राखेको जङ्गली बिउलाई चाहिँ निकाल्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी पाप, तपाईँले एउटा गीतलाई सुन्नु भएको छ, हामी पापमा कति समय बितायौँ, यदि त्यो समय फर्केर आएको भने कति असल हुन्थ्यो होला, होइन? हामी सबैजना गीत गाउँछौँ नि, हामीले कति नराम्रो कुराहरूमा आफ्नो समयलाई बिताएको छौँ। परमेश्वरले महत्त्वपूर्ण समय, यति साह्रो महत्त्वपूर्ण समय छ। बाइबलको गहिरो अध्ययनमा तपाईँ पढ्दै जाने हो भने 1 सेकेन्ड 10 सेकेन्ड पनि कति महत्त्व लाग्छ, उठ्नै मन लाग्दैन। परमेश्वरको वचन सिक्दा सिक्दा त्यो गहिराइमा तपाईँ पुग्नुभयो भने, अनि त्यही समयलाई शैतानले के गर्छ नि, नराम्रो कुरा हेर्नलाई शैतानले तपाईँलाई अभिप्रेरित गर्छ। शैतानले त्यही कुरा हेर्न व्यभिचारमा लगाइदिन्छ, अशुद्धता, खानमा, पिउनमा, आफ्नो शरीरलाई त्यो नराम्रो कुराहरूमा त्यसले चाहिँ टाँसेर राख्न त्यो एकदमै च्याम्पियन छ। हेर्नुहोस् है, एकदमै च्याम्पियन छ। त्यसले धेरै नराम्रो हाम्रो यस्तो बहुमूल्य समय पनि त्यसले हाम्रो जीवनबाट चोरेर लिएर गएको छ। हेर्नुहोस्, प्रभुलाई भन्नुहोस् कि प्रभु, मेरो त्यस्तो महत्त्वपूर्ण समय चाहिँ मैले पापमा लगाएँ, अब आउँदो दिनहरूमा चाहिँ म त्यो पापमा लगाउँदिनँ। मेरो समय चाहिँ म तपाईँको सेवकाई गर्नलाई, तपाईँको आराधना गर्नलाई, तपाईँसँगको भएको जीवनलाई जिउनलाई, परमेश्वरको उपस्थितिमा बस्नको निम्ति म मेरो समयलाई म लगानी गर्छु। हाम्रो सानो भाइ बहिनीहरू छ नि, अहिलेदेखि नै उनीहरूले एउटा निर्णयलाई लिनुपर्छ। आफ्नो बाउआमा सँगै आएको छ भने बाउआमाले भनिदिनुपर्छ, तिमीहरूको समय चाहिँ तिमीहरूले जति सक्छ तिमीहरूले के गर्नु, परमेश्वरको उपस्थितिमा बिताउनु। परमेश्वरको उपस्थितिमा समय नबिताउनेहरूको जीवन चाहिँ एकदमै अन्धकारले चाहिँ खिचेर बसिरहन्छ, खिचेर बसिरहन्छ। तपाईँ परमेश्वरसँग पनि ठिक्क हुनुहुन्छ, संसारसँग पनि ठिक्क हुने व्यक्तिहरूको जीवन कस्तो हुन्छ भन्दाखेरि केही समय परमेश्वर अनि पवित्रता र पाप चाहिँ एकै ठाउँमा बस्न सक्दैन। याद गर्नुहोस् है, पवित्रताको कुरा, पवित्र जीवन र पाप एउटै ठाउँमा बस्न सक्दैन मेरा प्रियहरू। यो कुरालाई याद गर्नुहोस्। यदि तपाईँ भन्नुहुन्छ कि ख्रीष्टको रगतले मलाई धुन्छ, मेरो जीवनमा फेरि पवित्रता आउँछ, हो पवित्रता आउँछ, तर त्यसलाई तपाईँले घरिघरि त्यही कुराहरू गर्नुहुन्छ भने त्यो पवित्रता तपाईँको जीवनमा फर्केर आउँछ भन्न म सक्दिनँ। निर्णय तपाईँले लिने काम हो। हाम्रो जीवनबाट अर्को कुरा के चोर्छ भन्दाखेरि हाम्रो जीवनबाट त्यसले हाम्रो सामर्थ्यलाई चोर्छ। हेर्नुहोस्, नेहेमिया 8:10, हामी यसलाई भनौँ। नेहेमिया 8:10 एउटा अन्तिम भर्स यसमा लेखिएको छ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। हालेलुया, हालेलुया। परमप्रभुको आनन्द नै तिमीहरूको के हो? बल हो। तर थुप्रो मान्छेको जीवनमा के हुँदैन थाहा छ? त्यो सामर्थ्य हुँदैन। हेर्नुहोस् है, त्यो सामर्थ्य हुँदैन। तपाईँले ध्यान दिनुहोस्, नेहेमिया 8:10 पदमा लेखेर राख्नुहोस् अनि मलाई ध्यान दिनुहोस्। हेर्नुहोस् है, थुप्रो मान्छेको जीवनमा चाहिँ त्यो सामर्थ्य हराउँदै जान्छ। पहिला पहिला परमेश्वरमा पुरा प्रार्थना गर्ने होइन, पुरा उफ्री उफ्री नाच्ने गाउने, परमेश्वरमा बढ्दै गर्थ्यो, ओहो भन्ने, अर्काले पनि ओहो कति राम्रो असल व्यक्ति भन्ने मान्छेहरूले तपाईँलाई भन्थ्यो, गवाई दिन्थ्यो होला। तर अहिले तपाईँको जीवन हेर्नुहोस् त, त्यो सामर्थ्य हराउँदै गएको छ। कतिजनाले के भन्छ, एज बढे अनुसार मेरो बल पनि घट्दै घट्दै जान्छ भनेर। तर यो ठाउँमा आइपुग्दाखेरि एउटा कुरालाई याद गर्नुहोस्, शैतानले नै तपाईँको जीवनमा भएको त्यो सामर्थ्यलाई चोरेर लिएर जान्छ। परमेश्वरसँग हामी हात उचालिकन आराधना गरौँ, ताली बजाइकन आराधना गरौँ, हामी नाचौँ गाउँ परमेश्वरसँग भन्दाखेरि के गर्छ भन्दाखेरि शैतानले तपाईँको जीवनको सामर्थ्यलाई निकालेर लिएर गइदियो, त्यो शक्तिलाई निकालेर लिएर गइदियो। अनि तपाईँको जीवनमा कसरी आनन्द आउँछ? अनि तपाईँको जीवन त्यही छटपटी हुने हो। हेर्नुहोस् है, त्यही छटपटीमा जान्छ तपाईँको जीवन। न तपाईँ परमेश्वरमा प्रार्थना गर्न सक्नुहुन्छ, न केही कुराहरू गर्न सक्नु, केही पनि कुराहरू तपाईँले गर्न सक्नुहुन्न। याद गर्नुहोस् कि मेरो जीवनबाट त्यसले के के कुराहरू चोरेर लिएर गयो। तपाईँको शान्ति, तपाईँको सामर्थ्य, तपाईँको सुस्वास्थ्य। पहिला त तपाईँ कति स्वस्थता हुनुहुन्थ्यो होला, कति तपाईँसँग एनर्जेटिक कुराहरू थियो होला, तर अहिले तपाईँ पुरा रोगले भरिनु भएको छ। तपाईँले याद गर्नु, तपाईँको स्वास्थ्यलाई त्यसले चोरेर लिएर गएको कुराहरू छ, तपाईँको भविष्यलाई त्यसले चोरेर लिएर गएको कुरा छ, तपाईँको समयलाई त्यसले चोरेर लिएर गएको छ। यो मान्छे माथि नउभियोस् भनेर तपाईँको माथि चढ्ने त्यो भऱ्याङ पनि त्यसले चोरेर लिएर गएको। तपाईँ खोजेको खोजे हुन्छ, धुइँ पत्तो लाएर खोजिरहेको हुन्छ, तर भेटाउँदै भेटाउँदैन। त्यही कारणले गर्दाखेरि नि आज थुप्रो मान्छेको जीवनमा सामर्थ्य हराएर कमजोर भएको छ। हेर्नुहोस्, कमजोर भएको छ। जति हामी पापलाई हामी समय दिन्छौँ, जति पापलाई हामी घरिघरि पापलाई दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको गराउँछौँ, आफैले आफूलाई कमजोर बनाउँदै गएको हो यो। आफैले आफूलाई कमजोर, जति तपाईँले आज त ठिक छ तर भोलि चाहिँ हुँदैन भन्ने कुरा त्यो तपाईँ आफैले आफूलाई कमजोर बनाएको। हेर्नुहोस् है, आफैले आफैलाई कमजोर बनाउँदै हुनुहुन्छ। आफू परमेश्वरको उपस्थितिमा आइकन बसेर परमेश्वरको उपस्थिति हाल्नुपर्ने ठाउँमा तपाईँले के गर्दै हुनुहुन्छ? अन्धकारको उपस्थितिलाई आफ्नो शरीरमा स्वागत गर्दै हुनुहुन्छ। हेर्नुहोस्, स्वागत गर्दै हुनुहुन्छ। अनि स्वागत गरेपछि तपाईँको बोली पनि नेगेटिभ हुन्छ, नराम्रो बोली आउँछ। आँखाको हेराइ पनि तपाईँले हेर्नुहोस् कि परमेश्वरको उपस्थितिले भरिनु पर्ने ठाउँमा, अन्धकारको उपस्थितिले भरेको ठाउँमा यो आँखा कहाँ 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 कता कता हेर्न पुगिरहेको हुन्छ। तपाईँले याद गर्नुहोस्, साँचो सत्य कुरा भन्दैछु म, वचनबाट सही कुरालाई ल्याउँदैछु म, हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि एउटा कुरालाई महसुस गर्नु चाहिँ मेरो जीवनबाट चाहिँ आजदेखि म शैतानलाई चोर्न दिन्न। हालेलुया, हालेलुया। म चोर्न दिन्न। एउटा पास्टरले के भन्नुहुन्थ्यो भन्दाखेरि, यदि यो बाइबललाई परमेश्वरले मलाई नयाँ जीवन दिने हो भने म मेरो अर्को जीवनमा चाहिँ यो बाइबलको वचनलाई पढ्नमा मेरो जीवनलाई चाहिँ म लगाउँथेँ होला। मलाई यति साह्रो सिक्नु मन छ, जान्नु मन छ, म सबै मेरो जीवनको सबै भागहरू, सबै समयहरू चाहिँ म वचनमा लगाउँथेँ होला। कस्तो राम्रो कुराकानी गर्नुभयो उहाँले। त्यो म उहाँको त्यो गवाई सुन्दाखेरि अचम्मै परेँ। यस्तो पनि कोही कोही परमेश्वरको दासहरू हुँदो रहेछ जसले चाहिँ आफ्नो जीवनलाई चाहिँ वचनमा समर्पित गर्न चाहन्छ, वचन सिक्नमा जान्नमा चाहन्छ। तर थुप्रो मान्छेहरू चाहिँ आफ्नो जीवनलाई चाहिँ क्षणिक सुखमा लगाइरहेको छ, क्षणिक शरीरको अभिलाषालाई, शरीरको चाहनालाई, शरीरको इच्छालाई पुरा गर्न लगाइरहेको छ। अनि त्यो मान्छेको जीवनमा कसरी फलदायी हुँदै हुँदै जान्छ त? तर यस्तो समय पनि छ जो चाहिँ ख्रिस्टले हामीलाई दिनुभएको समयहरू छ। यदि हाम्रो आफ्नो जीवनहरूलाई हामीले सुधारेनौँ, हाम्रो जीवनलाई हामीले पवित्रतामा अगाडि बढाउँदै बढाउँदै लिएर गएन भने हाम्रो जीवनमा पनि अन्धकारले भरिने समय आउँछ। एउटा कुरालाई याद गर्नुहोस्, अयुबलाई परीक्षा गर्नुभन्दा अगाडि एउटा शैतान स्वर्गदूत चाहिँ माथि स्वर्गमा पुगियो। परमेश्वरको उपस्थिति थियो त्यो ठाउँमा। परमेश्वरको उपस्थिति हुँदाखेरि पनि शैतान चाहिँ त्यो ठाउँमा पुगिएको छ। त्यहाँ सबैजना आत्माले भरिएको कारणले, सबैजना आत्मा आत्मा भएको कारणले त्यो शैतानलाई देख्यो। हेर्नुहोस् है, हामी यहाँ परमेश्वरको उपस्थितिमा छौँ, तर यो ठाउँमा परमेश्वरको उपस्थिति मात्रै छैन, शैतानको उपस्थिति पनि छ। तपाईँ याद गर्नुहोस्, शैतानको उपस्थिति पनि छ। तपाईँको जीवनमा रोपिएका कुराहरू सबै त्यसले चोर्दै चोर्दै छ। सही तरिकाले राख्नु भएन भने त्यसले सबै कुरालाई चोरिदिन्छ। तपाईँको जीवनको पवित्रता, परमेश्वरको योजना, तपाईँको सामर्थ्य, तपाईँमा राखिएको सम्पूर्ण आशिषहरूलाई त्यसले चोरेर लिएर गएर तपाईँलाई त्यसले के गर्न खोज्छ? त्यसले तपाईँलाई मार्न खोज्छ, नाश गर्न खोज्छ। त्यो कारणले गर्दाखेरि आफूले आफूलाई होसियारी गर्नुहोस् कि म आजको दिनदेखि एउटा निर्णयलाई म मेरो जीवनमा लिन्छु। अबको आजको दिनदेखि म चाहिँ परमेश्वरको छोरा र छोरी हो। हेर्नुहोस् है, म चाहिँ परमेश्वरको छोरा र छोरी हो, म चाहिँ यो पाप गर्दिनँ। पाप अगाडि आउने बित्तिकै तपाईँले भन्नुपर्छ, म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, म पाप गर्न मिल्दैन। मैले तपाईँले भन्नुहोस्, कसैले केही विरुद्धमा कसैले बोल्दैछ भन्दाखेरि तपाईँले भन्नुपर्छ कि म परमेश्वरको छोरा अथवा छोरी हो, म दास हो, म परमेश्वरको नोकर हो, मैले यो गर्नु हुँदैन। तपाईँले भन्नुभयो भने त्यो आफ्नो बाटो जान्छ अनि तपाईँ आफ्नो बाटो जानुहुन्छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि तपाईँ आफ्नो जीवनमा पवित्रतालाई लिएर आउनुहोस्, आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई लिएर आउनुहोस्। तपाईँको जीवनको समस्याहरू नि परमेश्वरको उपस्थितिमा आफै हल हुँदै जान्छ। हेर्नुहोस्, तपाईँले प्रार्थना गर्नु पर्दैन। जब तपाईँ घोडा टेक्नुहुन्छ परमेश्वरको उपस्थितिमा, प्रभु भनेर भन्नुहुन्छ, परमेश्वरले अलरेडी तपाईँको कुरालाई मिलाइदिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। 10 कोरीहरूलाई येशू ख्रीष्टले निको पार्नुभयो। त्यो ठाउँमा भन्नुभयो कि हामीलाई त कोरी लागेको छ, तपाईँले हामीमाथि दया गर्नुहोस्। अनि येशूले भन्नुभयो, जाऊ तिमीहरूले गएर पुजारीलाई देखाऊ। हातमा कोरी छ, पुजारीलाई देखाऊ भनेको छ। उनीहरू बाटोमा हिँड्दै गर्दाखेरि के भयो? उनीहरूको जीवनमा बाटोमा हिँड्दै गर्दाखेरि निको भएको छ। हालेलुया। तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहोस्। परमेश्वर तपाईँको जीवनलाई हेर्दै हुनुहुन्छ। तपाईँले मागेको कुरा अझै आउनको लागि ढिला भइरहेको छ भने न त्योभन्दा ठुलो कुरा तपाईँलाई दिन लाग्नु भएको छ कि? आमेन। त्यही भएर परमेश्वरले ढिला गर्दै हुनुहुन्छ कि? सानो कुरा परमेश्वरले तपाईँलाई दिन नचाहेर सबैभन्दा ठुलो कुरा तपाईँलाई दिन चाहनु भइरहेछ भने, तपाईँको जीवनमा ढिला भइरहेको छ भने परमेश्वरको उपस्थितिमा बस्नुहोस्, हेर्नुहोस्।
मेरो आँखा ठिक छ कि छैन, मेरो सुनाइ ठिक छ कि छैन, मेरो बोली ठिक छ कि छैन, मेरो शरीरको अङ्ग प्रत्यङ्ग ठिक छ कि छैन, मेरो हिँडाइ ठिक छ कि छैन, मेरो हातले गरेको कुरा ठिक छ कि छैन, सम्पूर्ण कुरालाई परमेश्वरको उपस्थितिमा बसेर जाँच्नुहोस्। परमेश्वरले अरू व्यक्तिलाई भन्दा परमेश्वरको उपस्थितिमा धेरै बस्ने व्यक्तिलाई धेरै चलाउनुहुन्छ। हालेलुया। सङ्गति भनेपछि भाग्ने व्यक्तिहरूलाई चलाउनुहुन्न। फेरि हेर्नु, सङ्गति भनेपछि भाग्ने व्यक्तिहरूलाई चलाउनु, अपवित्रताको जीवन जिएर परमेश्वरको अगाडि खेलबाड गर्नेहरूलाई, गोलमालको जीवन जिउनेहरूलाई, परमेश्वरको अगाडि आउने ठिक्क, परमेश्वरको अगाडि मानिसको अगाडि ठिक्क गर्ने मानिसहरूलाई परमेश्वर त्यस्तो साह्रो चलाउन चाहनुहुन्न। जसले पश्चाताप गर्छ परमेश्वरको उपस्थितिमा आइकन भन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँको उपस्थितिमा छु, तपाईँको रगतले मलाई धोइदिनुहोस्, पखालिदिनुहोस्, तपाईँको जस्तो सुकै पाप होस्, जस्तो सुकै नराम्रो कुरा होस्, उहाँको रगतले धोइदिनुहुन्छ। हालेलुया, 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 हालेलुया। त्यो कारणले गर्दा हामी ख्रिस्टसँग चाहिँ एक हुनुपर्छ। एउटा बहिनी चाहिँ लगभग सानो उमेर भन्दा पनि यस्तो जवान बहिनी थियो। अनि जवान बहिनी चाहिँ डक्टरले के भन्दैछ भन्दा उसलाई बिरामी पर्यो। अनि बिरामी परिसकेपछि डक्टरले त्यो बहिनीलाई चाहिँ क्यान्सर भएको रहेछ, अब तिम्रो बस्ने उमेर भनेको लगभग 1 महिना मात्रै छ, नानी जवान छ, हेर्नुहोस् है नानी, अब तिमीलाई जे गर्न मन लाग्छ गर, जे खान मन लाग्छ खाऊ, तिम्रो जीवनलाई तिमीले जस्तो जिउन मन लाग्छ जिउ। अब उसको परिवारलाई बोलाएर यस्तो भन्थ्यो, घरमा लिएर गइदियो। त्यो विश्वासी नानी हो। हेर्नुहोस् है, विश्वासी नानी, एकदमै सतर्क भएर सुन्नुहोस्, यो सुन्दा सुन्दा तपाईँको जीवनमा पनि छुटकारा आएको होस् होइन। विश्वासी नानी घरमा लिएर आए परिवारले, सबै गाउँका मानिसहरू आए, प्रार्थना गरे, सबैले भेटे। त्यो नानीले सबैजना भन्थे, अब म त मर्न लागेको छु। त्यो नानीले के भन्थ्यो, म त अब म चाहिँ मर्न लागेको छु, डक्टरले भनेको छ मेरो त 1 महिना मात्रै बाँकी छ। मण्डलीको सबै गएर प्रार्थना गरिदियो। हेर्नुहोस् है, सबै गएर प्रार्थना गरिदियो, सब गाउँले चिनेको मान्छे सबैजना मिलेर प्रार्थना गरिदियो। अनि एउटा पास्टरलाई चाहिँ त्यो परिवारले बोलाउन गयो, अब तपाईँ आइदिनु, सबैजना आइसकेको छ, तपाईँ आइदिनुहोस्, यो नानी यस्तो बिरामी परेको छ, तपाईँले आएर प्रार्थना गरिदिनुहोस्, प्रभुले यो नानीलाई अब उठाउनुहुन्छ, अब के गर्नुहुन्छ हामीलाई थाहा छैन, हामीमाथि ठुलो दुःख परेको छ, धेरै ठुलो चोट लागेको छ, यस्तो जवान नानी यसको मृत्यु आइसकेको छ, तपाईँ आएर प्रार्थना गरिदिनुहोस्, पास्टर गुरुबा आइदिनुहोस् भनेर घरको फ्यामिलीले बोलायो। अनि त्यो पास्टर एकदमै बिजी पास्टर, अनि एक दिन समय मिलाएर त्यो घरमा जानुभयो। घरमा जाँदाखेरि अनि त्यो नानीसँग भेटघाट गर्दा के छ नानी भनेर सोद्धाखेरि त्यो पास्टरले नि, जय मसीह गुरुबा, तपाईँलाई थाहा छ डक्टरले मलाई भनेको छ मेरो त 1 महिना मात्रै बाँकी छ, म त मर्दैछु, तपाईँ मलाई भेट्न आउनु भएको होला है, तपाईँ मलाई प्रार्थना गर्न आउनु भएको होला है भनेर। त्यो घरको सबै फ्यामिली बसिरहेको कुरिरहेको सबै मान्छे रोएछ कि। त्यस्तो भन्दाखेरि ठिकै छ नानी, म तिमीलाई प्रार्थना गर्छु, तिमी यस्तो जवान रहेछौ, यस्तो रहेछ, म तिम्रो लागि प्रार्थना गरिदिन्छु। अनि उसले त्यो नानीलाई गुरुबाले भन्नुभयो, आओ हामी दुईजना बसिकन चाहिँ प्रार्थना गरौँ। अनि त्यो गुरुबाले प्रार्थना गर्न बोलाउनु भयो भुइँमा। अनि त्यो नानी आयो, भुइँमा बसेर उनीहरू प्रार्थना गर्यो। अनि प्रार्थना गर्दै गर्दाखेरि पास्टरले के भन्यो भने, परमेश्वर, हे पवित्र आत्मा परमेश्वर, यो नानी त जवान छ, यो नानीलाई तपाईँले किन चाहिँ लिएर जान लाग्नु भएको, यो नानीलाई तपाईँले निको पारिदिनुहोस्, चङ्गाइदिनुहोस्, तपाईँले यो नानीलाई किन यति चाँडै यसरी लिएर जान लाग्नु भएको भन्दाखेरि उनीहरू एकदमै रोइकन त्यो ठाउँमा प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माले के भन्नुभयो भन्दाखेरि नि, तँलाई थाहा छ, यो नानी चाहिँ यति साह्रो वर्ष भयो, यो नानी जवान छ, तर यो नानीले चाहिँ आफ्नो जीवनलाई, आफ्नो शरीरलाई चाहिँ व्यभिचारमा लगाइरहेको छ, यति नराम्रो कुरामा यसले लगाइरहेको छ यो नानीले। त्यही भएको कारण यसको पाप अति साह्रै गनाउने भयो, यसको पाप यति साह्रो भयो, यसले कहिले पनि परमेश्वरसँग आइकन क्षमा मागेन, यसले यस्तो जीवनलाई जियो।
त्यही भएको कारणले गर्दाखेरि म यसलाई लिएर जाँदैछु। गुरुबा जुरुक्क उठ्नुभयो, ओहो यस्तो जवान नानीले यस्तो गरेको रहेछ। उहाँले भनिदिनु भयो आफ्नो परिवार सबैलाई बोलाएर, यो नानीको पाप त यस्तो रहेछ, मलाई पवित्र आत्मालाई देखाउनु भयो। त्यो नानी त ठाउँको ठाउँै ढल्यो रे कि, ठाउँको ठाउँै ढल्यो रे। आजसम्म कसैले नभनेको कुरा, कसैले नदेखेको कुरा यो पास्टर पवित्र आत्माद्वारा बोलेर चाहिँ मेरो जीवनमा यस्तो कुरालाई देखाइदिनु भयो। ओहो, परमेश्वर मदेखि साह्रो चित्त दुखाउनु भएको रहेछ भनेर त्यो ठाउँमा त्यो नानी लडी बुढिकन रोई रोइकन परमेश्वरसँग पश्चाताप गर्नलाई सुरुवात गरे। हेर्नुहोस् है, यस्तो साह्रो रोयो रे त्यो, यति साह्रो रोयो रे, 2-4 घन्टा 4-5 घन्टा भइसक्यो रोको रोइ रोको रोइ सबै पास्टरहरू बसेर अनि पास्टरलाई पवित्र आत्माले तँ पनि यसको लागि रोएर पश्चाताप गरेर प्रार्थना गर्दै, तैँले पनि यसको लागि रोएर प्रार्थना गर्दै पश्चाताप गर्दै यसको निम्ति सबैजना त्यो घरमा रुवाबासी भए रे, भित्रदेखि बाहिरसम्म सबजना रोएर यति साह्रो पश्चाताप गरेर हेर्नुहोस् है, यति साह्रो पश्चाताप, यति साह्रो पश्चाताप। अनि पवित्र आत्माले के कुरालाई भन्नुभयो भने अन्तिम अवस्थामा भयो, अब त रुनु पर्दैन, यो छोरीलाई भन्दै यसको पाप मैले क्षमा गरेको छु, यसलाई भन्दै यसलाई डक्टरलाई यसलाई हस्पिटल पठा, यसको क्यान्सर रोग चाहिँ मैले निको पारिदिएको छु। हालेलुया, हालेलुया, हालेलुया। हामी परमेश्वरको अगाडि सही बनेनौँ भने नि, हामी परमेश्वरको अगाडि सही बनेनौँ भने केही न केही कुराहरू हाम्रो जीवनमा परमेश्वर आफैले पनि पठाउन सक्नुहुन्छ। हेर्नुहोस्, याद गर्नुहोस्, यो मैले हावादारी कुरा भनेको छैन, यो रियालिटी कुरा भनेको, मैले यो साँचो कुरा भन्दैछु। यदि तपाईँलाई आज परमेश्वरले इन्काउन्टर गर्नुभयो भने नि तपाईँको जीवन आज बदली हुन्छ। हालेलुया। त्यो नानीले पश्चाताप गर्यो अनि त्यो नानी हस्पिटल गयो। जुन डक्टरले एक महिनाको रिपोर्ट दिएको थियो, एक महिनाभरि बाँच्छ भनेर फेरि रिचेक गरायो। अनि त्यही रिपोर्ट लिएर त्यो डक्टरमा जाँदाखेरि त्यो डक्टर जिल्ल पर्यो। ओहो, कसले तिमीलाई निको बनायो, तिम्रो शरीरमा त केही पनि छैन रहेछ त। त्यो डक्टर आफै जिल्ल पर्यो। त्यो नानीले के एउटा प्रतिज्ञा गर्यो भन्दाखेरि, मैले परमेश्वरलाई यति दुःख दिएँ, मैले परमेश्वरको मन्दिरलाई, उहाँको महिमा आउन दिने मन्दिरलाई मैले धेरै नराम्रो कार्य गरेको रहेछ। म परमेश्वरको अगाडि, मानिसहरूको अगाडि बसेर एउटा प्रतिज्ञा गर्छु, गुरुबा म तपाईँहरूको अगाडि बसेर एउटा प्रतिज्ञा गर्छु, अबदेखि म कहिले पनि बिहे गर्दिनँ, तर मेरो जीवनभरि म जति जेला बेलासम्म म बाँच्छु म चाहिँ परमेश्वरको सेवाकाई गर्छु, हरेक समय म परमेश्वरलाई दिन्छु। अबदेखि कहिले मेरो जीवन म नराम्रो तरिकाले बिताउँदिनँ, मेरो सबै जीवन म परमेश्वरलाई दिन्छु। हालेलुया। त्यसपछि उसले आफ्नो जीवनलाई परमेश्वरमा दियो। परमेश्वरमा दिइसकेपछि उसको सेवकाई आफ्नै सेवकाई भयो, अनि त्यो मण्डली पनि आफ्नै भयो। उसको जीवनमा अहिले पनि धेरै वृद्धिहरू परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। जुन कुरा शैतानले चोरेर लिएर गएको थियो नि, परमेश्वरको उपस्थितिमा फिर्ता पायो। यदि हाम्रो जीवनमा पनि शैतानले थुप्रो कुराहरू चोरेर लिएर गएको छ भने तपाईँलाई महसुस हुन्छ भने हामी सबैजना उभिनेछौँ। अनि यो समय तपाईँले खोसेर लिएर आउनुहोस्, खोज्नुहोस्। परमेश्वरले तपाईँलाई दिनुभएको समय, तपाईँको सामर्थ्य, तपाईँको शक्ति, तपाईँको धन, तपाईँ परमेश्वरसँगको आत्मिकताको जीवन शैतानले खोसेर लिएर गएको छ भने माग्नुहोस्, ख्रिस्टसँग माग्नुहोस्। ख्रिस्टले त्यो तपाईँको खोसेको कुराहरू मात्रै दिनुहुन्न, ख्रिस्टले तपाईँलाई डबल दिनुहुन्छ। हालेलुया, हालेलुया। हामी सबैजना आफ्नो आँखालाई बन्द गर्नेछौँ अनि यो समय हामी एक हुनेछौँ परमेश्वरसँग। यो समय आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नुहोस्। यो समय आफूले आफूलाई परमेश्वरमा दिनुहोस्।